ए तिमलाई के थाहा म अन्तिम छेडमा छु, म अन्तिम छेडमा छु। आइसियुको 3 नम्बर बेडमा छु, तिमलाई के थाहा कस्तो हालमा छु।
आज हामी कहाँ आएको छौँ रे?
हामी आज यसलाई ओडार चौरको दिल आएको छौँ।
के गर्न आएको? अब चाहिँ हामी भाइरल भाइ सुभाष, हामी चाहिँ अब सुभाष भाइ रमाइलो भए।
एकदम।
भाइको गीतहरू युट्युब च्यानलमा आएको छैन, न्युज पर युट्युब च्यानलमा। हामीले चाहिँ यहाँ सानो नमस्कार अनि हार्दिक स्वागत छ Deepak Bhalak technical YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि। हाम्रो च्यानल चाहिँ नयाँ हो है, अहिले चाहिँ हामीले भर्खर नयाँ च्यानल खोलेका छौँ। न्युज पर्व युट्युब च्यानल हाम्रो पुरानो च्यानल हो, जुन चाहिँ मेन च्यानल, त्यहाँ धेरै भिडियोहरू छन्, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ भाइको। र अहिले चाहिँ भाइ मिठो गीत गाउनुहुन्छ युट्युब च्यानलमा, धेरै गीतहरू छन् र त्यस कारणले गर्दा भाइले पनि नयाँ युट्युब च्यानल खोल्नु भएको छ, सुभाष खत्री। उहाँको युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला र हाम्रो YouTube channel Deepak Bhalak technical, Deepak Thapa Bhalak technical रहेको छ, सबैजनाले त्यसमा गएर पनि भिजिट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। अब भने चाहिँ म भाइतर्फ नै जान्छु। स्वागत छ तपाईँलाई।
नमस्ते, म चाहिँ सुभाष खत्री हो। सबैजनाले सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला भिडियो है, अहिलेदेखि भन्न चाहन्छु। अब चाहिँ
हामी चाहिँ धेरै लामो भिडियो बनाउँदैनौँ, दुई तिनवटा गीत गाएर होइन, जुन चाहिँ भाइको भिडियोलाई नयाँ युट्युब च्यानल भएको कारणले गर्दा जुन चाहिँ मैले भ्लगको टेक्निकल भ्लग भनेर खोलेको छु त्यसको पनि नयाँ युट्युब च्यानल हो, तर मेरो मेन च्यानल चाहिँ न्युज पर्व युट्युब च्यानल हो, सबैजनाले भिजिट गरिदिनु होला। भाइका भिडियोहरू धेरै छन्, त्यस्तै गरी बाख्रा गोटाला भन्ने नि भाइका भिडियोहरू पनि छन्, भाइका धेरै राम्रा राम्रा गीतहरू छन् है, न्युज पर्वमा गएर हेर्नु होला। अब भने चाहिँ सुरुमा कुन गीत गाउनुहुन्छ?
म चाहिँ अब एउटा प्रकाश दाईको एउटा परदेशी जीवनको छ एउटा, त्यही गाउँछु नि त।
हजुर ल,
ल
ठुला ठुला समुद्र छन् कली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मिट्दैन गाउँ बेसीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मिट्दैन गाउँ बेसीको।
मिठो गीत गाउनुभयो भाइले। उहाँको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला है, धेरै मिठो गीत गाउनुहुन्छ। उहाँको आफ्नै युट्युब च्यानल हो सुभाष खत्री, नयाँ युट्युब च्यानल हो, सब्सक्राइब गरिदिनु होला। र दीपक भलक हेर्नुहुने सम्पूर्णले पनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो मेन च्यानल चाहिँ न्युज पर्व हो। अब भने चाहिँ हामी ढिला नगरिकन अर्को गीत गाउन सुरु गर्छौँ है त।
हुन्छ।
ल,
ए तिमलाई के थाहा म अन्तिम छेडमा छु, म अन्तिम छेडमा छु। आइसियुको 3 नम्बर बेडमा छु, तिमलाई के थाहा कस्तो हालमा छु। मुटुको साथ तोड्दै गो धड्कनले, भेट्ने भए अस्पतालमा छु। मुटुको साथ तोड्दै गो धड्कनले, भेट्ने भए अस्पतालमा छु।
आहा, धेरै मिठो गीत गाउनुभयो है, धेरै मिठो गीत गाउनुहुन्छ।
अब चाहिँ म बसन्त दाईको गीत गाउन चाहन्छु। अहिले एकदमै मार्मिक शब्दमा सजिएको एकदम चलेको गीत।
हे तिम्रै नाममा लेखेको कविता, कवितामा चुल्कियौ सविता, माया सेको माया सेको, कति राम्रो देखियो माया सेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको, कति राम्रो देखियो माया सेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
आहा, मिठो गीत गाउनुभयो। अब हामी गीत सरसर्ती गीत मात्रै गाउँछौँ। अब अर्को कुन गीत गाउँछौँ?
हे अब चाहिँ म खेमसुन्चिर दाईको गीत गाउँछु एउटा कपालु गरेर।
हे देउना सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट्न होला कपालु कोरेर, कसरी जानी हो मायालाई छोडेर।
खेमसुन्चिर दाईको हो यो पनि गीत, म गुनगुनाउन चाहन्छु एकदम सम्मान व्यक्त गर्दै।
हे पासपोर्ट हरियो घर तानेर बसै मायालु, आफू त परदेशी परियो, अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बसै मायालु, आफू त परदेशी परियो, घर धानेर बसै पियारी, आफू त मोगलानी परियो।
आहा, धेरै मिठो गीत गाउनुभयो। र हामी अब भने चाहिँ हामी अन्तिममा छौँ है। अन्तिममा कुनै गीत गाउन चाहनुहुन्छ?
ल भन है, एउटा के अरे,
न त डाक्टर नपाए धामी भएपछि मायाको बिरामी।
ल यो गीत गाउँछु ल, एउटा गीत गाउँछु ल म अन्तिममा।
हे न त डाक्टर नपाए धामी, नपाए धामी भएपछि मायाको बिरामी, मन रोएको कसलाई के थाहा छ, न ओखती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ, नपाए धामी नपाए धामी भएपछि मायाको बिरामी, मन रोएको कसलाई के थाहा छ, न ओखती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ, न ओखती न टाका लगाउने त्यस्तो ठाउँमा मलाई व्यथा छ।
आहा, कति मिठो गीत गाउनुभयो है। अब हामी अन्तिममा छौँ है। अन्तिममा तपाईँको भिडियो हेरेर बस्ने दर्शकहरूलाई तपाईँले आफै केही भन्नुहुन्छ?
हजुर नमस्ते, म चाहिँ सुभाष खत्री।
म गुनगुनाउने गर्छु सधैँभरि, धेरैजनालाई त थाहा होला। जसले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला। तपाईँहरूको मायाले गर्दा नै हामी अगाडि बढ्ने हो। त्यही भएर मेरो यस्तै यस्तै भिडियोहरू आउँछन्, अब लगत्तै म ल्याउने गर्छु तपाईँहरूमा। सब्सक्राइब गर्नुहोला सबैजनाले भन्न चाहन्छु।
भाइले धेरै मिठो गीत गाउनुहुन्छ, सबैजनाले यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियो हेर्नको लागि भए पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबले, एक मायाले, एक सेयरले गर्दाखेरि भाइको जिन्दगीमा केही आउन सक्छ, भाइको कलाकारिता क्षेत्रमा केही अगाडि बढ्न सक्छ। र तपाईँको अमूल्य समयलाई सदुपयोग गरी हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हुन्छ, अब बिदा हौँ है त। हस् त, धन्यवाद।